दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थ कति परिमाणमा छ भनेर पत्ता लगाउन सुरु गरिएको अन्वेषणको अन्तिम कार्यले तीव्रता पाएको छ। मुख्य केन्द्रमा 4 किलोमिटर ड्रिलिङ गर्न रिग हाउस निर्माणको काम सुरु गरिएको छ। रुपडिया नाकाबाट बन्दोबस्तीका सामानसहित हिँडेका 150 ट्रक मध्ये 120 वटा ट्रक जलजले पुगिसकेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य सुरु गरिएको छ। सामान जडानका लागि 3वटा क्रेनको प्रयोग गरिएको छ। ड्रिलिङ मुख्य केन्द्र मानिएको जलजले स्थानमा करिब 30 मिटर उचाइमा बन्ने रिग हाउस निर्माणको काम सुरु गरिएको छ। सबै सामान आउन र जडान कार्य सुरु हुन 20 दिन लाग्ने चिनिया प्राविधिकले जानकारी दिनुभएको छ।
This installation will be finished in half 20 days.
र करिब 4 महिनाभित्र दैलेखमा कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्ने आफूले जानकारी पाएको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनुभयो।
अझै चाहिँ 20-25 दिन जति टोटल सामान आउन लाग्छ भन्ने उहाँहरूको कुराहरू छ। काम सुरु भएको त्यसको चाहिँ 4 महिनाभित्रमा पेट्रोलियम अन्वेषणको कार्य सम्पन्न हुनेछ भन्ने कुरा उहाँहरूले भर्खरै जानकारी गराउनु भएको छ।
यो परियोजनाले नेपालको विकासको सम्भावना देखाएको र देश समृद्धिमा जाने महत्त्वपूर्ण परियोजना बन्ने नेपाली सहजकर्ता माइज हुसेनले बताउनु भएको छ।
देशको लागि एउटा विकास हुने एउटा अब बाटो एउटा खुलेको आशा चाहिँ सबै नेपालीमा छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारले करिब 2 अर्ब 50 करोड लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणका विभिन्न कामहरू सम्पन्न भएका छन्। नेपाल सरकारका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत परियोजना स्थलको अध्ययन र अनुसन्धानसँगै कामले थप तीव्रता पाएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा नेपाल सरकारले 45 रोपनी जग्गा अधिग्रहण गरेर अन्तिम अन्वेषणको काम सुरु गरिएको छ। अन्वेषणको अन्तिम ड्रिलिङको पोइन्ट, जुन मुख्य पोइन्ट यहाँले देखिराख्नु भएको छ, त्यो पोइन्टमा ड्रिलिङका सामग्रीहरू व्यवस्थापन गर्ने काम पनि निरन्तर चलिरहेको छ। 3वटा क्रेनबाट अहिले कामहरू भइरहेको छ। नेपालकै आर्थिक अवस्था सुधारको महत्त्वपूर्ण पाटो मानिएको पेट्रोलियम अन्वेषणको अन्तिम नतिजा सकारात्मक भए देशले आर्थिक अवस्थामा काँचुली फेर्ने आशा गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, जलजले, दैलेख।